साधनको नाम यही खुट्टा हो, यस्तो फास्ट हिँडिरहेको छु, त्यो पनि गाउँघरमा टोयटा खेल्न चप्पल हिँडिरहेको छु। यस्तो बबालै भ्यू छ होइन।
मामा मामा मेरो मामा कति प्यारो छ।
सो म चाहिँ तपाईँहरूलाई के भने भिडियोको लागि क्वेसन सोध्नु भनेको थिएँ र क्वेसन चाहिँ आउँदै आएको छैन क्या। So what's up everybody, welcome back to the another new video. Hope सबैजना सन्चै हुन्छ होला। बिष्ट भाइ ब्याक अगेन, मैले सन्चै आएको छु। भर्खर उठेको हेर्नु न, ओछ्यान पनि यस्तो गान्डो भइरहेको छ। अनि ओछ्यानहरू मिलाउनु छ मैले चाहिँ ट्याक्कसँगले, अनि सिरक खोल्नु पनि, सिरक पनि मिलाउनु छ। यस्तो गर्मीमा म सिरक ओढेर सुतिदिन्छु क्या, अनि छोडिदिनु त्यस कुराहरू त। अनि अब म मुख सुख धोएर फ्रेस भएर, मुख पनि धोएको छैन, यत्तिकै चिल्लो हेरेको छु। यहाँ के को गेडो आयो थाहा पनि छैन, होइन हेर्नु छ गेडो चाहिँ के को आयो हेर्नु आउने गेडो के को आयो थाहा छैन होइन। आम चाहिँ आइदियोस् अनि खानासाना खाएर यताउता गरेर अब काममा निक्लिन्छ। सो भेटौँ। तपाईँहरू लाग्न सक्ला होइन कति बजी उठ्छ यो भनेर, छिटै उठ्छ बिष्ट भाइ यताउता भन्ने लाग्छ होला, त्यो नसोच्नु नि हुन्छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ 7:19 भइरहेको छ होइन। छिटै उठ्छु क्या, त्यही हो। नभए चाहिँ मैले यति भाँडा थन्क्याउनु छ, उतो त्यति भाँडा थन्काउनु छ, अनि त्यसपछि मैले चाहिँ त्यो भाँडा यहाँ थन्काउनु छ। अनि त्यसपछि चाहिँ म तातपात तार खान्छु, भाउजू उठ्नुहुन्छ। अनि त्यसपछि भात पकाएर खाएर चाहिँ कति हतार परेको यार। सो गाइजहरू म चाहिँ भात खान्छु अहिले चाहिँ। त्यसपछि भात चाहिँ भुइँभरि पनि छ क्या, कुखुराले छ जस्तै। त्यसपछि मै पनि छ यहाँनिर, भात चाहिँ मै खाँदैछु, म छिटो छिटो खाइरहेको छु। आमामामामामा के हो यार यस्तो भने मास लाइनमा त ब्याङ्कतिर जाउँ भनेको थियो होइन, यति लामो यति लर्को लाइन, यति लर्को लाइन छ त मादर पनि। त्यसो त्यसरी त अब देख्न सक्नुहुन्छ मलाई होइन न्यु लुक्समा। अनि त्यसपछि ल मस्त भ्यू हालै भ्यू छ। अनि त्यसपछि अब त हुन्छ भने इम्प्रुभ होइन, किनकि क्वालिटी आइसक्यो नि त, क्वालिटी प्लस कन्टेन्ट लगाइदियो त्यही नै। म चाहिँ अहिले निक्लिसकेको ड्युटीमा। अनि त्यसपछि ल टक्क मान्छेले यस्तै हेरेर आएको छ। अनि उतानिर चाहिँ उयो भइरहेको छ क्या, के अरे के भन्ने आइनको लाइसेन्सको लागि एप्लाई सप्लाई के के भइरहेछ। अनि त्यसपछि क्वालिटी आइसक्यो छ। त्यसपछि टक्क मस्त भ्यू हेर्दै हेर्दै मान्छेहरूलाई हेर्दै हेर्दै यत्तिकै सिम्पल भएर हिँड्छु, किनकि धेरै हाइफाई गर्नु हुँदैन क्या। यत्तिकै सिम्पल जति जस्तो गाउँघरमा हुँदैन त्यस्तै भएर हिँडिरहेको छु। अनि टोपी चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ सिन्जा चढ्दैन क्या, कालो हुँदैन। त्यसपछि अहिले त घाम पनि आएन, बहुत मजा छ, घाम भर्खर भर्खर झुल्किन पनि खोज्दैछ। त्यसपछि त्यहाँनिर टक्क यस्तो मस्त भ्यू छ होइन, हलिन छोडिसक्यो नि त। अनि त्यसपछि यहाँ चाहिँ पेट्रोल पम्प छ यहाँनिर चाहिँ नजिकै चाहिँ ट्याक्क। म प्राइस चाहिँ थाहा छैन, तर म दिनरात यही बाटो हिँडेर हुन्छ, तर प्राइस चाहिँ थाहा हुँदैन क्या मलाई पेट्रोल पम्प, मलाई के काम र होइन। अनि ट्याक्कसँगले मस्त छ। यहाँनिर खोइ के को फ्याक्ट्री हो क्या, जे होस् यहाँनिर जे होस् फ्याक्ट्री एउटा चाहिँ बबाले छ। अनि टक्कसँगले बबाले बबाले भइरहेछ। यस्तो छ मस्त भ्यूहरू चाहिँ। म चाहिँ फटाफट यस्तो यस्तो फास्ट हिँडिरहेको छु होइन, म्याराथनभन्दा खतरा हिँडिरहेको छु क्या म त। त्यसमा हिँडिरहेको छु म अरू बेलामा कहिले माथिल्लोबाट कहिले तलबाट हिँड्छु, किनकि यार ढिलो हुन्छ, अब छैन साधन होइन। साधनको नाम यही खुट्टा हो, यस्तो फास्ट हिँडिरहेको छु, त्यो पनि गाउँघरमा टोयटा खेल्न चप्पल हिँडिरहेको छु, टोयटा खेल्न चप्पल लाएर हिँडिरहेको छु क्या अहिले त। सक्नुहुन्छ टक्कै यस्तो मस्त भ्यू भइरहेछ होइन। त्यसपछि हल्का घाम पनि लाग्दै भए त बबालै हुन्थ्यो, अनि उज्यालो पनि खतरै हुन्थ्यो नि त, छैन तै पनि। तै पनि उता पापा परीहरूले रोड काट्दैछन् त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। त्यहाँनिर म फोकस पनि गर्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ इटहरीको सबैभन्दा व्यस्त सडक हो भनेर चाहिँ के आएको थियो अलिक पर छ होइन। त्यसपछि अनि अहिले चाहिँ यही भइरहेछ, उता ट्राफिक मामाहरू हुनुहुन्छ, तर हामीलाई केही पनि कालमा त भएन होइन। म त हामीले चाहिँ रेस्पेक्ट गर्ने पनि हो, हामीले केही बिगारेको थिएन नि त। अनि त्यसपछि टक्क यस्तो बबालै भ्यू छ होइन, हाम्रो राष्ट्रिय मामाहरू हुन्छ त पछाडि चाहिँ। अनि त्यसपछि अहिले त केही सुनिरहेको छैन होला क्या, किनकि मान्छेहरूको यति धेरै ट्राफिकहरूको ग्याङ ग्याङ गुङ भइरहेको छ नि त होइन यो ब्याकग्राउन्डबाट। अनि प्लस अब यस्तो बबाल तरिकाले भइरहेछ। म चाहिँ मस्त हिँडिरहेको छु आफ्नो तालमा होइन, कसैलाई केही पनि नहेरिकन आफ्नै चिलाउट हानेर हिँडिरहेको छु। अनिदेखि यहाँ चाहिँ कोरियन भाषाहरू छ क्या, अनि अब चिन्जान जुन के केहरू पढाउँछ, अनि के अरे कोरियन भाषा सेन्टर क्या, त्यो पनि भन्न आइरहेको होइन। अनि ल त्यही हो, टक्कसँगले मस्त बबालै भ्यू भइदिरहेको छ अहिले चाहिँ। राम्रो राम्रो मान्छेहरू त यत्तिकै अब भ्यूहरू त यत्तिकै आइपरेको हुन्छ। त्यही भएर म मस्त दुइटा भिडियो खिचिरहेको छु अगाडि चाहिँ जस्ट। अनि त्यसपछि चाहिँ अब लखर लखर को को के को को के गरेपछि चाहिँ होइन कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदम फ्लोमा गइरहेको हुन्छ नि त। त्यसपछि चाहिँ अनि त्यो भिडियो रोक्न मनै लाग्दैन क्या, अनि दिएको देखि दिएको देखि अब ननस्टप आइदिरहन्छ फेरि, अब त्यसपछि गयो निभाइ निभाइ गर्दा मन लाग्छ क्या। अनि त्यही भएकोले चाहिँ हो जसमा चाहिँ यही बाटो हिँडिरहेको हुन्छ यत्तिकै तालमा। अनि अरू बेला म गर्दिनँ थिएँ क्या भिडियो, फेरि आज चाहिँ म गर्दै गर्दै हिँडिरहेको छु होइन, किनकि मलाई अब गर्नु छ पब्लिकमा भ्लग होइन, अनि त्यही भएकोले चाहिँ हो। ल त्यही हो, यहाँ चाहिँ मन्दिर छ, जय श्रीराम राधे राधे होइन। यहाँ केरा सेरा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब चाहिँ बबाले मावलै खतरा भइदिरहेको छ। त्यसपछि अनि त्यो टक्क उता अगाडि चोक छ, ऊ त्यो देख्न सक्नुहुन्छ, चोक त्यहाँनिर रहेको छ। अनि त्यसपछि गाडीहरू चाहिँ यस्तो मस्त मस्त गइदिरहेको हुन्छ होइन। अरू त त्यस्तै हो। म चाहिँ किन यस्तो यहाँ रोकिरहेको छु भन्दाखेरि चाहिँ छिटो आइछु कि म है, 9 बजे 9 साढे 9देखिको काम हो। अनि त्यसपछि भर्खर 8:51 हुँदैछ क्या। अनि त्यो एकछिन त बस्नुपर्ने हुन्छ, भ्यूहरू त्यस्तो चट्ट हेर्नुपर्ने हुन्छ, मान्छेहरू हेर्नुपर्ने हुन्छ, चट्टाहरू देखाउनु पर्ने हुन्छ होइन, नाटक नौटङ्कीहरू देखाउनु पर्ने हुन्छ, हामीले चाहिँ मामलहरू तेर्साउनु पर्ने हुन्छ। अनि टक्क त्यही नै हो, कस्तो बबालै भ्यू छ उतानिरको त होइन। उतानिर चाहिँ के केहरू के छ भने उतानिर चाहिँ चल्ने बोर्ड छ क्या, के भन्छ भन्नु नै आउँदैन मलाई त, ठुलो पर्दा भएको टिभी क्या। अनि त्यही नै हो। सो गाइजहरू, मलाई चाहिँ एउटा फ्रेन्ड रिक्वेस्ट आएको रहेछ यहाँ। के हो यो पिकनिक है के हो होइन, दुइटा कुकुर नै कुकुर नि के हो, कुकुर कुकुर नि के ए झन्डै कस्तो क्या कुकुर कुकुर मान्छेहरू। म त दुइटा कुकुर नै भनिदिएको यार, झन् झन् दुइटा कुकुर छ भनेर सोचिरहेको थिएँ कस्तो चाहिँ केटा केटी के रहेछ आइडी केटा हो खोजिहान है। अनि अरू पनि आइरहेको छ रिक्वेस्टहरू त आउँदैछ, पुरा आइरहेको हुन्छ। म एक्सेप्टै गर्दिनँ गान्डु गान्डुहरूको होइन, के मलाई त अल्छी लाग्छ होइन। टक्क चाउमिन पनि लतरियो होइन जिन्दगीमा। म टक्क चाउमिन खाँदै यहाँ यसो रिल्स हेर्दै बसिरहेको थिएँ, वाइफाई टक्क मस्त चलिरहेको छ। 3 बजेर कति मिनट भएपछि 3 बजेर 9 मिनट गइसकेको छ। म चाहिँ मस्त खाजा खाइरहेको थिएँ होइन। त्यतिखेर मलाई के याद आयो भन्दाखेरि चाहिँ भिडियो गर्नुपर्छ भनेर याद आयो अनि गरेको। सो गाइजहरू तपाईँले देख्न सक्नुहुन्छ होला होइन, यहाँ बसेर चाहिँ मामाहरूले चेकिङ हान्दैछ क्या, यस्तो चेकिङ हान्नुहुन्छ युट्युबमा हो होला।
यिनीहरूलाई भोक लागेछ, यिनीहरूको गोजी रित्तो भएछ, बेला बेला थालेछ भनेर ल।
हे वान्स मोर
यिनीहरूलाई भोक लागेछ कि यिनीहरूको गोजी रित्तो भएछ, त्यही भएर बेला नको बेला जनतालाई दुःख दिएछ कि भाइ बेलुका हेर न साँझमा।
हो,
यो भाइले केमा हो?
युट्युबमा हो।
ए युट्युब।
सो तपाईँहरूले चाहिँ एउटा कमेन्ट गर्न नबिर्सिनु होला होइन, किनकि कमेन्ट गर्नुभयो भने मलाई थाहा हुन्छ नि त भिडियो कसले हेऱ्यो भनेर, अनि कमेन्ट गरेपछि थाहा हुन्छ होइन। कमेन्टको म सबैको रिप्लाई दिन्छु कि कमेन्टको जसले गर्नुभएको छ सबैको रिप्लाई दिन्छु होइन, आएसम्म भ्याएसम्मको सबैको रिप्लाई दिन्छु। सो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला होइन। अनि के भने भिडियोको लागि मैले क्वेसन सोध्नु भनेको चाहिँ जम्मा दुईवटा क्वेसन आइरहेको छ, क्वेसन पनि सोध्नु होला होइन। त्यही नै हो, म चाहिँ अहिले यहाँ भजन बजिरहेको छ होइन, छम्म छम्म दिइरहेको छु सुन। अनि त्यही नै हो, भिडियोलाई म एडिट गर्न बिर्सिरहेको छु। अनि त्यो मान्छे खानासाना खाने त्यता गएर चट्ट मस्त भएर चाहिँ मैले एडिटिङ पनि हालिसकेँ फोनमा। अनि त्यसपछि अब म सुत्न लागेको। अनि त्यसपछि यहाँ चाहिँ भजन भइरहेको छ त्यतातिर टोलमा चाहिँ। अनि म चाहिँ छम छम भजन कीर्तनमा नाचिरहेको छु, यस्तो मस्त भ्यू भइरहेको छ। So thank you so much for watching this video. Video मजा लाग्यो भने लाइक कमेन्ट च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। 4K quality पनि आइसक्यो, अब त के आउँथ्यो लामो जस्तो कुराहरू। अनि त्यही नै हो, बाँदर भनेर परेको छ, कति रोटीको छ मलाई पनि थाहा छैन। हस् त, जय नेपाल, बिदा लिन चाहन्छु, भोलिको भिडियोमा भेट्नेछु। मस्त फरक क्वालिटी फरक थम्बनेल के के हुन्छ मलाई पनि थाहा छैन होइन, अब भोलिको प्लान मलाई पनि थाहा छैन। हस् त, बाई बाई गाइज, गुड नाइट। त्यो भन्नुपर्छ के हो यार।